हेलो वाट्सएप गाइजहरू, कस्तो हुन्छ होला? राम्रै हुन्छ होला भन्ने आशा गर्छु। आज फेरि हजुरको लागि नयाँ ब्लग लिएर आएको छु। आजको ब्लगमा चाहिँ के होला? आज हो दशैं। मैले हजुरहरूलाई भन्न चाहन्छु ह्याप्पी दशैं। सबै मेरो जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ सबैलाई ह्याप्पी दशैं। यो दशमीको दिनको सबैलाई शुभकामना छ। र आज चाहिँ हामी बुढो हजुरबामा आइएछ, चोरमारा भिट्टा घरमा आइएको छ। हामी चाहिँ आज चाहिँ हामी तयार भइसकेका छौँ। नुहाइधुवाइ गरेर बिहानै उठेर हामी अहिले चाहिँ कपडा सपडा लगाएको छ। अब चाहिँ हाम्रो चाहिँ दशैं सुरु हुने टाइम भनेको चाहिँ 11 बजे हो। 11 बजे चाहिँ हाम्रो सबै टिकाटालो हुनेछ। मैले चाहिँ हजुरहरूलाई पल पलको भिडियोहरू देखाउने छु। सक्नुहुन्छ हाम्रो काजी बेबी छ, काजी बम काजी हो, बम काजी, यसको नाम चाहिँ बम काजी हो। दशैंको शुभ साइतमा घरको ढोकामाथि टिका जमाएर लगाइदिँदै हुनुहुन्छ हाम्रो बुवाले। यहाँ चाहिँ दशैंको सुरुवात हुन लागिसकेको छ। यहाँ चाहिँ सबै मिलाउनु भएको छ आमा र बाबा मिलेर।
देव कलश पूजा गर्दैछौँ।
एकछिनमा चाहिँ हाम्रो 11 बजे चाहिँ सुरु हुनेछ।
देव कलश।
आमा, आज दशैंको दिन हजुरलाई कस्तो लागिरहेको, के भन्न चाहनुहुन्छ?
हजुर, एकदम खुसी लाग्छ। अब सबैजना परिवारहरू बुढो पुर्खौली घरमा आएर टिका टाला गर्ने विचार सबै परिवार जम्मा भएर अब यहाँ पूजा सुरु गर्दैछौँ देव कलशको। त्यसपछि अनि टिका टाला सुरु हुन्छ। सानो नानीहरूबाट कन्या केटीबाट सुरु हुन्छ।
ल यहाँ चाहिँ ड्याडी मम्मीको पालो आइसक्यो। साइलो बाले ड्याडी मम्मीलाई टिका जमाएर लगाइदिँदै हुनुहुन्छ। ल।
अब आइहाल्नुहुन्छ। केटी जाति र केटा जातिलाई एकचोटि चारजना लाग्यो
टिका लाउँदाखेरि दिने होला नि।
बसेर दाइ।
अलिकति जमरा नानीलाई पुगेन जमरा ल्याएको
एक
अहिले दुई ल्याएर यति मोटो मोटो लगाइदिनु।
ल अब ए उप्किसाले त अहिले भाइ।
के थाहा।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी।
कति यता।
यता हेर, यता यता हेर।
यता हेर न।
हो, त्यता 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 हेर्ने, फोटो खिचेर।
देखाए राम्रै भएको।
ल भयो।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी।
ल गाइज, हामी चाहिँ गाडीमा आइसक्यौँ। अब चाहिँ हामी टिका टालो गरेर अन्ताहरू चाहिँ आउनु भएन, यहाँ चाहिँ ढिलो हुन्छ, त्यही भएर हामी हिँडिसक्यौँ। उता चाहिँ पुगिसक्नुहुन्छ अब चाहिँ, त्यही भएर हामी छिटो अलि जान लागेको। यहाँ चाहिँ सबैले टिका टालो लगाएर रमाइलो गरेर खाना पनि खाइयो, पेट पनि भरेर आनन्द भएर अब यहाँ चाहिँ हामी हिँड्न लागेको क्रममा छौँ।
हिँड्न लागेको क्रममा छौँ।
हाम्रो पुर्खेली घरबाट अब हामी घर जाँदैछौँ। आमाहरू आम्बा, काजी काजी भाइ, आस्ते भाइ, ह्याप्पी दशैं भाइ। ल गाइज, यहाँ चाहिँ धेरै शीतल हुने ठाउँ हो, जहिले यहाँ आएपछि एकदम आनन्द लाग्ने ठाउँ। आम्मा, अब चाहिँ ओह्रालो झऱ्यो, फेरि उकालो झर्ने अनि आउँछ मेन रोड। ल ल ल, सुस्तर चलाउनु न, यहाँ क्यामेरा झन् झरेन। ल है गाइजहरू, ओह्रालो झऱ्यौँ, अब बाङ्गे टिङ्गे बाटो छ, त्यसपछि मेन रोड आउँछ। ह्याप्पी दशैं सबैजनालाई, दसैँको धेरै धेरै शुभकामना। कमेन्टमा पनि हामीलाई ह्याप्पी दशैं भनेर लेखिदिनु होला। अनि आजको भ्लग कस्तो लाग्यो त्यो पनि कमेन्टमै लेखिदिनु होला। ल र असल मैले पनि सरी भन्न चाहन्छु, किनभने मेरो भ्लग नआएको नै धेरै भइसक्यो, धेरै मतलब कमसेकम 3 महिना 4 महिना त भयो होला मेरो भ्लग नआएको। त्यही भएर आज मैले दशैं स्पेसल भ्लग हालेको। अब चाहिँ हामी जाँदैछौँ, अब चाहिँ एकछिनमा मेन रोड आउँछ। पुइँ भिडभाड देख्न सक्नुहुन्छ दसैँको दिन। लाइन अघि त मैले देखाउन सकिनँ, त्यही पनि सक्नुहुन्छ। तर चोरमारामा पनि त्यत्तिको भिड थियो, यहाँ डन्डामा पनि त्यत्तिको भिड, आज कतिको भिड हो। ल अब चाहिँ हामी घर आइसक्यौँ। अब दिदीहरूको माथि प्र्याङ्क गर्नु पऱ्यो यस्तो, ए ब्लग है। आयो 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 आयो, उल्टै के कहाँ प्र्याङ्क गर्ने भनेको उल्टै हामी पास प्र्याङ्क भयो त। ल हेलो गाइज, हामी चाहिँ घर पुगिसकेका छौँ। दिदीहरूलाई धेरै गरेर यहाँ रिसाएर मसँग फुस्केर बस्नुभयो। म टिका लाउने बेलामा भेट्छु।
भद्रकाली, कपाली। यहाँ तिमीहरू पहिल्यै दुईजना बसिसक्यौ।